राष्ट्रघात गर्ने मामलामा केपी ओली र शेरबहादुर देउवा एकै ठाउँमा आउनुहुन्छ। त्यसपछि उहाँहरूको जिन्दगी असुरक्षित हुन्छ, देश एउटा द्वन्द्वमा जान्छ, नसोचेको अकल्पनीय घटनाहरू नेपालमा आउँछन्। यो कन्फर्म हो। एक प्रकारको सशस्त्र युद्धको दिशातर्फ देश जान्छ र कति नेपालीहरू अमेरिकीहरूको गोलीको चारा बन्नु पर्ला, कति नेपालीहरू नेपालभित्रै चाहिँ आफ्नै दाजुभाइहरूबाट चलेको गोलीको शिकार।
हिमाल अनलाइन टिभी। नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, विशेष गरी अमेरिकन परियोजना एमसिसी प्रधानमन्त्री शेरबहादुर देउवाले टेबल गर्ने तयारी गर्दै हुनुहुन्छ र एमसिसीको सन्दर्भमा नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धन सरकार भत्काउने शर्तमा र चुनाव गराउने शर्तमा एमसिसी पास गर्न तयार रहेको अभिव्यक्ति दिनुभएको छ। आज हामी एमसिसीलाई नै केन्द्रमा राखेर नेपालको राष्ट्रिय राजनीति कसरी अगाडि बढ्छ, जनसमाजवादी पार्टी नेपालका उपमहासचिव डम्बर विक्रम कार्कीसँग कुराकानी गर्दैछौँ। कार्कीजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
नेपालको राजनीति अहिले एमसिसी वरिपरि घुमेको देखिन्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसी संसदमा टेबल गर्दै हुनुहुन्छ र एमसिसीको सन्दर्भमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन भत्काउने शर्तमा एमसिसी अनुमोदन गराउन तयार रहेको आफ्नो भनाइ प्रस्तुत गर्नुभएको छ र उहाँले एमसिसीको सन्दर्भमा एमसिसी राष्ट्रकै पक्षमा रहेको, जसरी महाकाली सन्धि पनि नेपालकै हितमा रहेको थियो त्यसै गरी एमसिसी पनि नेपालकै हितमा रहेको छ भनेर उहाँले भन्नुभएको छ। यो भनाइले एमसिसीको सन्दर्भलाई तपाईँहरू जस्तो एउटा राष्ट्रवादी नेताहरूले कसरी हेरिरहनु भएको छ?
अब ओलीजीको प्रसङ्गमा कुरो गर्नुपर्दा यो उहाँको अभिव्यक्तिसँगै उहाँको त्यो नक्कली राष्ट्रवादको मुखौडा जुन थियो नि त्यो उदाङ्गो भएको छ। उहाँले अहिलेदेखि होइन एमसिसी राम्रो छ भनेको, 2076 सालको माघ 28 गते हामी उहाँलाई यो एमसिसी चाहिँ राष्ट्रघाती छ, यसको खारेजी गर्नुपर्छ, तपाईँले यसलाई चाहिँ अगाडि बढाउने कुरा नगरिदिनुहोस् भनेर हामी तात्कालीन चाहिँ 9 घटक चाहिँ गएका थियौँ। उहाँले त्यति बेर पनि एमसिसी सम्झौता नेपालको हितमा छ भन्नुहुन्थ्यो। राष्ट्रघाती बुँदा भएको, देशको सार्वभौम सत्ताको विरुद्धका चाहिँ बुँदाहरू भएको, अमेरिकी चाहिँ स्वार्थको गुलाम बन्न पर्ने चाहिँ बुँदाहरू भएको, देशको चाहिँ संविधान र कानुनभन्दा माथि एमसिसीका धाराहरू चाहिँ हुनुपर्ने चाहिँ बुँदाहरू भएको, विदेशीहरूलाई एमसिसीको सिफारिसमा जुनसुकै देशको नागरिकलाई होस् उसको नागरिकताको चाहिँ कुनै प्रवाह नगरिकन एमसिसीको नेपाल परियोजनामा जागिर दिनुपर्ने चाहिँ बुँदाहरू भएको एमसिसी सम्झौतालाई उहाँले यो नेपालको हितमा छ भन्नुहुन्थ्यो। भनिसकेपछि उहाँ कति राष्ट्रवादी हो, एमसिसी कति चाहिँ नेपालको हितमा छ भन्ने कुरा उहाँहरूका अभिव्यक्ति, उहाँहरूले 2053 सालमा एकदम चाहिँ राम्रो भनेको, नेपाललाई चाहिँ सुनकै अन्डा दिने कुखुरी सरह हो भनेको महाकाली सन्धिपछिको अवस्था के भयो र हाम्रो लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रको भूमिहरूको अवस्था के भयो, यो सबै दृष्टिले हेर्दाखेरि ओलीजी कति राष्ट्रवादी हुनुहुन्छ भन्ने कुरो त नेपाली जनताले बुझ्नुभयो त अहिले त, होइन? उहाँको राष्ट्रवाद भनेको देखाउने मात्रै हो। त्यो देखाउने राष्ट्रवाद, त्यो नक्कली राष्ट्रवादको जलप, त्यसको बर्को ओढेर उहाँ हिँडिराख्नु भएको थियो। अब उदाङ्गिनुभयो उहाँ। यदि यो कुरो उहाँले भित्रैदेखि भन्नुभएको छ र प्रकटीकरण गरिसक्नु भएको छ भने अब उहाँ त सकिनुभयो, त्यत्रो बलिदानी दिएर हरेक एमाले जनले बनाएको नेकपा एमाले अब धुलिसात हुने भयो। नेपाली जनताले अब यस्तो राष्ट्रघाती सम्झौतालाई राम्रो भन्ने नेता र त्यो पार्टीलाई बोकेर हिँड्नुहुन्छ जस्तो हामीलाई लाग्दैन। र उहाँ त लामो समयदेखि आफू सत्तामा रहँदा पनि उहाँले एमसिसी पास गर्नलाई नानीदेखिको बल निकाल्नु भयो। अब अहिले प्रतिपक्षमा रहँदा पनि तत्कालीन महासन्धि ताकाका प्रधानमन्त्री, अहिलेका नि प्रधानमन्त्री, त्यति बेलाका नि प्रधानमन्त्री उनी नै छन्।
अहिलेका प्रधानमन्त्री। हजुर।
त उहाँहरूको यस्तो राम्रो चाहिँ केमिस्ट्री मिल्छ नि केपी ओलीजीको र शेरबहादुरजीको। उहाँहरू प्रकारान्तरले अब भनौँ न विभिन्न कारणले, कारण विभिन्न होला, उहाँहरू अलग अलग ठाउँमा अहिले हुनुहुन्छ। तर के गर्नुहुन्छ भन्नुहुन्छ भने राष्ट्रघात गर्ने मामलामा केपी ओली र शेरबहादुर देउवा एकै ठाउँमा आउनुहुन्छ। र दुर्भाग्य यो रह्यो कि एमालेका चाहिँ नेता कार्यकर्ता साथीहरूले पनि ओलीजीलाई चाहिँ आफ्नो पार्टीको नेतृत्व सुम्पन्नुभयो, काङ्ग्रेसका चाहिँ नेता कार्यकर्ता साथीहरूले पनि शेरबहादुर देउवालाई नेतृत्व सुम्पन्नुभयो। यसले नेपालमा राष्ट्रघात बढ्दै जाने चाहिँ सम्भावनालाई अझ तीव्रतर रूपमा अगाडि बढायो।
पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रधानमन्त्री पद गुमिसकेपछि उहाँले जस्तो प्रकारको अभिव्यक्ति दिइरहनु भएको थियो एमसिसीको सन्दर्भमा, एमसिसी के हो त, यो सरकारले प्रष्ट नेपाली जनताको माझ प्रष्ट धारणा राख्नु पर्यो भनेर त्यस्तो प्रकारको विचारधारा उहाँले प्रस्तुत गर्दै आइरहनु भएको थियो। अहिले उहाँ 81 विशेष गरी नेपाली कङ्ग्रेसको सभापतिमा दोस्रो पटक शेरबहादुर देउवा सभापतिमा नियुक्त भएपछि उहाँले जुन प्रकारको शर्त राख्नु भएको छ नि एमसिसीको सन्दर्भमा, वास्तवमा कुरा गर्ने हो भने तपाईँहरू पनि आन्दोलनमा हुनुहुन्छ। आज तपाईँहरू मात्र होइन, देश नै यसका विरुद्धमा छ। आम नेपाली जनताले हामी अमेरिकन परियोजना एमसिसी स्वीकार गर्दैनौँ, यो राष्ट्रको हितमा छैन। त्यो एमसिसी सम्झौतामा भएका बुँदाहरू वास्तवमा नेपालको अहितमा छ, राष्ट्रघातको विरुद्धमा छ यी कुराहरू, त्यस कारणले हामीले स्वीकार गर्दैनौँ भनिरहँदाखेरि केपी शर्मा ओलीले जस्तो प्रकारको शर्त राख्नु भएको छ, यदि यो गठबन्धनको सरकार भत्काउने हो भने म र मेरो पार्टी एमसिसी पास गर्न तयार छ भन्ने जुन शर्त उहाँले राख्नुभयो, यो शर्तको उद्देश्य सङ्केत के हुन सक्छ?
यो त आफ्ना कार्यकर्ताहरूलाई चित्त बुझाइदिनलाई होइन, हामीलाई चाहिँ नि माधव नेपालहरूले धोका दिए, प्रचण्डहरूले धोका दिए, त्यत्रो चाहिँ नि दुई तिहाई नजिकको नेतृत्व गरेको हाम्रो सरकारलाई चाहिँ धुलिसात बनाए, पार्टीलाई चाहिँ तहस नहस बनाए, त्यसैले यिनीहरूलाई सबक सिकाउनुपर्छ, स्वाद चखाउनुपर्छ भनेर कार्यकर्ताहरूलाई थामथुम पार्ने। र यता चाहिँ के हो भन्नुहुन्छ भने इन्डो पश्चिमा चाहिँ क्याम्पमा चाहिँ हाजिर भएर राष्ट्रघाती एमसिसी सम्झौता पास गराउने उनको चाहिँ त्यो भित्री मनसाय देखिन्छ। अब यो मनसाय देशभक्त एमाले जनहरूले पनि बुझेका छन्, देशभक्त काङ्ग्रेस जनहरूले पनि बुझेका छन्, सम्पूर्ण नेपाली जनताहरूले नि बुझ्नु भएको छ। अहिले हामी मात्र होइन, हामीले त एमसिसीको यो बुँदाहरू अथवा एमसिसी सम्झौता बाहिरिएपछि यसका बुँदाहरू हेरिसकेपछि हामीले जुन आन्दोलन निरन्तर रूपमा चाहिँ अगाडि बढाइराखेका थियौँ, सबै देशभक्त मिडियाकर्मी साथीहरूले पनि त्यसमा चाहिँ साथ दिनुभयो, सम्पूर्ण नेपाली जनताहरूले चाहिँ बुझ्ने र सुसूचित हुने मौका पाउनुभयो, आन्दोलनले एउटा गति लियो। र अहिले एमसिसी सम्झौता पास हुन्छ नै भन्ने अवस्थामा त छैन, तैपनि के हो भन्दाखेरि यसरी बेला बेलामा अहिलेको प्रतिनिधि सभाको महत्त्वपूर्ण चाहिँ राजनीतिक दलहरूले सवाल उठाइराख्दाखेरि यो सधैँ विवादित र पेचिलो बन्दै गएको छ। मलाई लाग्दैन कि एमाले एमसिसी पास गर्ने भनेर निर्णय गर्न सक्छ जस्तो मलाई लाग्दैन, किनभने एमाले र एमालेका अध्यक्ष ओली आफू पतन हुन चाहन्छन् जस्तो मलाई लाग्दैन। यदि पतन हुने हो, अब एमसिसीसँगै आफूलाई पनि खेर फाल्ने हो भने त एमसिसी सम्झौता पास गर्नुपर्छ भनेर निर्णय गरे भयो, होइन भने त त्यहाँ पनि एमाले भित्र पनि देशभक्त नेता कार्यकर्ता साथीहरू हुनुहुन्छ, यसको जमेर प्रतिवाद गर्नुहुन्छ उहाँहरूले। र एमसिसी पास गर्ने निर्णय गरेको तत्कालैबाट उहाँहरूले नसोचेको अप्रत्याशित घटनाक्रमहरू नेपालमा विकास हुन्छन्। पार्टीले निर्णय गरेको क्षणदेखिबाट संसदमा पास गर्ने कुरा त अहिले त्यो विषयमा त छलफलै नगरौँ, किनभने यो सम्भवतः संसदमा टेबुलै हुँदैन, किनभने पटक पटक वर्तमान सभामुख अग्नि सापकोटाले भन्नुभएको छ, म बरु सबै त्याग्न तयार छु तर एमसिसी सम्झौता म टेबल गर्दिनँ भन्नुभएको छ। अब उहाँले बोलेका कुरा, उहाँले सार्वजनिक रूपमा बोलेका कुराबाट उहाँ पछि हट्नुहुन्छ भन्ने लाग्दैन। त्यसै गरी माओवादीले पनि आफ्नो औपचारिक धारणा बनाइसकेको छैन। संशोधन नगरेसम्म हामीले एमसिसीलाई जस्तातस्तै स्वीकार्न सक्दैनौँ भनेर नेकपा माओवादी केन्द्रका नेताहरू, विशेषतः शीर्षस्थ नेताहरू बोलिराख्नु भएको छ, होइन?
यो एमसिसी परियोजना किन पनि पेचिलो बन्दै गयो भने धेरै रकमको कुरा पनि छैन हुन त, यो उसले अनुदान पनि भनेको छैन, लगानी भनेर भनेको छ, झन्डै 55 अर्ब रुपियाँ नेपाली रुपियाँ। यसपटक प्रधानमन्त्री शेरबहादुर देउवा स्वयं आफै नै लागिरहनु भएको छ र उहाँ दोस्रो पटक सभापतिमा नियुक्त हुने बित्तिकै उहाँ आफैले नै भन्नुभएको छ एमसिसीको सन्दर्भमा, टेबल गर्ने सन्दर्भमा तपाईहरूले भोट हाले हाल्नुहोस् नहाले पनि समस्या छैन, तर एमसिसी संसदमा लैजानु पर्ने भयो भनेर उहाँले भन्नुभयो। त्यसै गरी सत्ता साझेदार गठबन्धनमा रहेका माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनलाई जोखिममा राखेर एमसिसी रोक्ने मनस्थितिमा हामी छैनौँ भनेर नेपाल र दाहालले भनेका छन्।
अब यो विभिन्न कोणबाट आइराखेका छन् अहिले बाहिर समाचारहरू चाहिँ, तर नेपालमा हो राजनीति गर्ने, उहाँहरू नेपालमै रहेर राजनीति गरेर देशको भाग्य र भविष्य निर्माण गर्छौँ हामी, नेपाललाई झिलिमिली बनाउँछौँ भनेर लागेका नेताहरू हो।
हजुर।
उहाँहरूले जाबो 50 करोड अमेरिकी डलरमा जनताको आवाजलाई नसुने झैँ गर्नुहुन्छ भन्ने लाग्दैन। गर्नुभएछ भने त्यो दुर्भाग्यपूर्ण हुन्छ है। त्यो चान्चुने विषय छैन। यो चान्चुने विषय भइदिएको भए, सामान्य विषय भइदिएको भए र साँच्चै भनिएको नेपालमा चाहिँ केही लठुवा बुद्धिजीवी भनाउँदा लठुवाहरूले व्याख्या गरेको जस्तो यो चाहिँ नितान्त अनुदान मात्रै हो, आर्थिक सहायता मात्रै हो भन्ने कुरा त्यही भइदिएको भए हामीले पनि विरोध गर्नु जरुरी थिएन। यो अमेरिकीहरूले नै भनेका छन् कि यो इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो भनेर, अमेरिकीहरूले नै भनेका छन् कि यो चाहिँ अनुदान होइन लगानी हो भनेर। जब लगानी अनुदान लगानीमा बदलिन्छ त्यसपछि नाफाका कुराहरू आउँछन् र अमेरिकीहरूले नेपालबाट नाफा खोजेका छन्। त्यो नाफा भनेको आर्थिक नाफा होइन, नेपाललाई औपनिवेशिक मुलुकको रूपमा चाहिँ परिणत गर्ने र नेपालमा बसेर आफ्नो दुराशयपूर्ण चाहिँ अभिष्टहरूलाई पुरा गराउने उनीहरूको चाहिँ जुन योजना हो त्यो योजनालाई चाहिँ अन्तिम रूप दिनको लागि नै यो एमसिसी सम्झौता नेपालको संसदबाट पास गर्नुपर्छ भनिएको छ।
हजुर, अमेरिका आफै स्वयंलाई पनि थाहा छ एमसिसी वास्तवमा आम नेपाली नागरिकमा एमसिसीको विरोध छ, चौतर्फी रूपमा नै एमसिसी नेपालमा लागू हुन निकै गाह्रो छ भन्ने अमेरिकालाई पनि थाहा छ र उसले आफैले पनि भनिसकेका छ यो आइपिएसको एउटा अङ्ग हो भनेर भनिसकेका छ र चीन घेर्ने रणनीति अन्तर्गत नै यो एमसिसी परियोजना आएको छ।
त्यसैले
नेपालको राजनीतिमा चीन पछिल्लो समय निकै सक्रिय छ भनेर पनि भनिन्छ। मङ्सिर 28 गते टुङ्गो लगाउनको लागि अमेरिकाले समयसीमा निर्धारण गरिदिएको थियो। मङ्सिर 28 गते टुङ्गो लागेन र हिजै मात्र एमसिसी बोर्ड बैठक बसेर एमसिसीको सन्दर्भमा के गर्ने त भन्ने सवालमा अमेरिका अझ पर्ख र हेरको स्थितिमा रहने भन्ने प्रकारको निर्णय गरेका छ। यो परिस्थिति कहिलेसम्म जान्छ त? अब यो लगभग लगभग हामीले यहाँको जनमतको कुरा गर्ने हो भने र इन्टरनेसनल पोलिटिक्सको कुरा गर्ने हो भने एमसिसी अनुमोदन लगभग लगभग हुँदैन जस्तो देखिन्छ। यो पर्ख र हेरको स्थिति कहिलेसम्म अमेरिकाको?
अब अमेरिकाले नेपाल र अमेरिकाको सम्बन्ध नबिगार्ने हो भने, जुन हाम्रो दौत्य सम्बन्ध हो त्यो दौत्य सम्बन्धलाई कायम राखिराख्ने हो भने नेपाली जनताको तहमा विवादित रहेको एमसिसी सम्झौतालाई उनीहरू आफैले फिर्ता लिनुपर्छ, क्यान्सल गर्नुपर्छ। त्यसो भयो भने अमेरिका र नेपाल सम्बन्ध बिग्रिने होइन, अझ प्रगाढ बन्दै जान्छ। यो अमेरिकाले चाहिँ आफैले सोच्नुपर्ने विषय हो, किनभने यत्रो भनौँ न तलसम्म जनताको तहसम्म चाहिँ विवादित विषयलाई यो पास गर्नुहोस् भनेर उहाँहरूले भन्नु हुँदैन। उहाँहरूको चाहिँ दौडधुप एकदम चाहिँ आलोच्य छ, उहाँहरूले दिने दबाब आलोच्य छ, आलोचना योग्य छ, भर्सना योग्य छ है। हाम्रो पार्टी जनसमाजवादी पार्टी नेपाल लगायत चाहिँ सबै देशभक्त राजनीतिक दलहरू र नेपाली जनताहरू यसको विरुद्धमा हुनुहुन्छ। केही चाहिँ बुद्धिहीन लठुवाहरू राष्ट्रघातीहरूले चाहिँ एमसिसी ठिक छ भन्दैमा अमेरिकीहरूले उनीहरूको कुरालाई सुनेर एमसिसी पास गराउनुपर्छ नेपालमा भनेर अमेरिकीहरू लाग्नु हुँदैन। अमेरिकाले अब पर्खर हेरेको नीति लिने नै होइन, एमसिसीलाई फिर्ता लाने हो र नेपालसँगको सम्बन्ध अझ प्रगाढ र सुदृढ बनाएर लिएर जाने हो, त्यो गर्नुपर्छ अमेरिकाले। र यी अब एमसिसी पास गराउँछौँ गर्नै पर्छ भन्नेहरूको त के हुन्छ भन्नुहुन्छ भने अहिले एमसिसी पास हुने नहुने चरणको अन्तिम सङ्घर्षमै छ। धेरैचोटि चाहिँ एमसिसी पास गर्ने अन्तिम समय घड्केको त धेरैचोटि भइसक्यो नि होइन। पोहोर पनि त्यसै भन्थे यिनीहरू, यसपालि पनि त्यसै भन्छन्। अस्ति चाहिँ नि 14 डिसेम्बर चाहिँ एकदम अन्तिमै भन्थे, त्यसमा पनि केही हुन सक्ने स्थिति बनेन। यो भनेको के हो त भन्नुहुन्छ भने यो एमसिसी सम्झौता नेपालबाट चाहिँ नि पास हुने, नेपालको संसदबाट पास हुने र लागू हुने भन्ने कुरा यो एउटा कथा जस्तो मात्रै हुने भयो। यो कथा जस्तो भनौँ न। अब अमेरिका एउटा विश्वको शक्तिशाली देशको श्रेणीमा पर्ने देश हो, त्यसले चाहिँ यस्ता कुराहरूमा आफू आलोचित हुनु हुँदैन, त्यसले एमसिसी फिर्ता लानुपर्छ। त्यो एमसिसी फिर्ता लगिदिइसकेपछि यहाँ चाहिँ एमसिसीको नाममा च्याखे थापेर बसेकाहरूको सबैको बजार चाहिँ के हुन्छ, सकिन्छ। त्यो च्याखे थाप्नेहरूको च्याखे दाउ चाहिँ निस्किन्छ त्यही दिनबाट। त्यसैले अमेरिकाले यो गर्नु जरुरी छ।
हजुर
बाँकी नेपाली जनता लगायत चाहिँ सबै देशभक्त राजनीतिक दलहरू र विभिन्न क्षेत्रका बौद्धिक व्यक्तित्वहरू, पत्रकार मित्रहरू लगायत भनौँ न सबै क्षेत्रले चाहिँ अब एमसिसीको विरुद्ध डटेरै लाग्नु पर्नेछ, किनकि यो हाम्रो देशको सार्वभौम सत्ताको खिलाफमा छ। सार्वभौम सत्ताको खिलाफमा रहेका कुनै पनि कुराहरूलाई हामीले स्वीकार गर्नु हुँदैन। त्यो पैसा जुन छ देशको मानेमा, देशको मामलामा त्यो 50 करोड अमेरिकी डलर भनेको केही पनि होइन। देशको संविधानको मामलामा 50 करोड अमेरिकी डलर केही पनि होइन, होइन। देशको चाहिँ सार्वभौम सत्ता, देशको चाहिँ अर्थनीति, देशको राजनीति, यी सबै विषयहरूलाई चाहिँ दाउमा हालेर लिइने 50 करोड अमेरिकी डलरको नेपालमा र नेपाली जनतामा कुनै भ्यालु नै छैन त्यसको। त्यसैले यस्ता विषयहरूमा नेपाल अल्झेर बस्नु हुँदैन भन्ने लाग्छ हामीलाई चाहिँ।
कार्कीजी, नेपालको अहिलेको राष्ट्रिय राजनीतिको कुरा गर्ने हो भने चाहिँ एमसिसीकै सन्दर्भ छ। एमसिसी विषय यस्तो विषय बनाएको छ, जुनसुकै विषयमा कुराकानी हुँदाखेरि, जुनसुकै विषयमा छलफल हुँदाखेरि एमसिसीको विषय उठान नै भइरहेको छ। र नेपालको राजनीतिको अहिलेको सबैभन्दा जटिल प्रश्न भनेको राजनीतिमा वास्तवमा के भइरहेछ, यो जान लागेको चाहिँ कतातर्फ हो भन्ने बडो ठुलो एउटा जिज्ञासा छ। तपाईँहरूले यो विशेष गरी तीनवटा पार्टीको महाधिवेशन सम्पन्न भएको छ। यो तीनवटा पार्टीको महाधिवेशन र यो पार्टीको महाधिवेशनबाट जस्तो प्रकारको नतिजा प्राप्त भएको छ त्यसलाई आधार मानेर हेर्दा नेपालको राष्ट्रिय राजनीति कतातर्फ जाँदैछ?
यो घुमिफिरी रुम्जाटार भन्छ नि, नेपालको राजनीति जुन जुन एङ्गलले हेरे पनि घुमिफिरी रुम्जाटार हो। बाह्य हस्तक्षेपबाट नेपालको राजनीति मुक्त हुन सकेको छैन, होइन? र यो दलाल पुँजीपतिहरूबाट नेपालको राजनीति मुक्त हुन सकेको छैन। नेपालको राजनीति अझै पनि चाहिँ श्रमजीवी जनताको हातमा आइसकेको छैन, अझै पनि आएको छैन। र नेपालको राजनीतिलाई श्रमजीवी जनताको हातमा लिएर आउनलाई अझै पनि एउटा अलि भनौँ न दुःखदायी पीडादायी एउटा सङ्घर्षबाट गुज्रिनै पर्छ। यो विश्लेषण जसरी जसरी गरे पनि, महाधिवेशन जसको भए पनि, जसरी सम्पन्न भए पनि, अहिले पनि नेपालको राजनीति सङ्लिएको छैन।
नेपाली कङ्ग्रेसको महाधिवेशन र एमालेको त त्यस्तै त्यस्तै हो, खालि एउटा औपचारिकता मात्र हो भन्ने हिसाबले बुझेका छन् अधिकांशले। विशेष गरी चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा जसरी कमल थापाको पराजित भयो, नयाँ नेतृत्व चयनमा अध्यक्षमा राजेन्द्र लिङ्गदेनको विजय भयो, त्यो विजयपछि अलिकति चासोका साथ हेरिएको छ त्यो पार्टी त्यसको एजेन्डा र त्यो एजेन्डालाई अब नेतृत्व गर्ने राजेन्द्र लिङ्गदेन, तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ?
यसको यस्तो छ, हामीले यी तिनवटा महाधिवेशन हेर्दै गर्दा कम्तीमा एमसिसीको सवाललाई लिएर अथवा राष्ट्रियताको सवाललाई लिएर आफ्नो साँच्चै विवेक प्रयोग गरेको हैन, चेतना प्रयोग गरेको, त्यही राप्रपाका प्रतिनिधि साथीहरूले चेतना प्रयोग गरेको देखियो हैन। उहाँहरूले चाहिँ राष्ट्रको विपक्षमा आफ्ना अभिव्यक्ति दिने र गतिविधि गर्ने चाहिँ कमल थापालाई दण्डित गर्नुभयो। तर एमालेका महाधिवेशन प्रतिनिधि र काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले देश र जनताको विपक्षमा गतिविधि गरेका र बोल्दै हिँडेका नेताहरूलाई उहाँहरूले चाहिँ फाल्न सक्नु भएन, होइन, फाल्न सक्नु भएन।
फेरि उहाँहरूलाई नै नेतृत्वमा पठाउनु भयो।
यसरी हेर्दाखेरि चेतनाको स्तरले हेर्नुपर्दा पनि के हो त भन्दाखेरि विज्ञानमा विश्वास गर्ने भनिएको एउटा कम्युनिस्ट पार्टी भलै नामधारी ठिक, तर कम्युनिस्ट पार्टीको नेता कार्यकर्ताहरूले पनि आफ्नो विवेक प्रयोग गर्न नसक्नु र समाजवादी विचार बोकेर हिँडेको काङ्ग्रेसका प्रतिनिधिहरूले पनि आफ्नो विवेक प्रयोग गर्न नसक्नु र उनै हिजोका चाहिँ व्यक्तिहरूलाई जो चाहिँ आफ्नो देशको सार्वभौम सत्ताको हेक्का राख्दैनन् त्यस्ता व्यक्तिहरूलाई जिताएर उहाँहरूले आफ्नो विवेक प्रदर्शन नगरेको आफैले पुष्टि गर्नुभयो।
अब यो हामीले नेपालको राजनीतिको विषयमा कुराकानी गरिरहँदाखेरि फेरि पनि उही पूर्व प्रधानमन्त्रीबाट बर्खास्त भइसकेपछि पनि केपी शर्मा ओलीको नै चर्चा आउँछ। उहाँले अहिले जस्तो प्रकारको अभिव्यक्ति दिँदै हिँडिरहनु भएको छ, राजाको सन्दर्भमा, प्रचण्डको सन्दर्भमा उहाँले के भन्नुभयो भने माघ 19 को घटनालाई कोट्याउनु भयो उहाँले। माघ 19 को घटना घटाउनुमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व राजा ज्ञानेन्द्र शाहको साँठगाँठ थियो। त्यो साँठगाँठबाट राजा ज्ञानेन्द्रले सत्ता आफ्नो हातमा लिए र पूर्व राजा र प्रचण्ड बीच 5 बुँदे सहमति भएको थियो। त्यो 5 बुँदे सहमति कसका विरुद्धमा भएको थियो, त्यो 5वटा बुँदामा के कुरा उल्लेख थिए, त्यो कुरा जनता समक्ष अब उजागर गर्नु पर्यो कि त्यो 5 बुँदे प्रचण्डलाई थाहा छ कि ज्ञानेन्द्र शाहलाई थाहा छ, दुईजना मध्ये एकजनाले उजागर गर्नु पर्यो भन्ने प्रकारको अभिव्यक्ति दिनुभयो। उहाँले सङ्केत गर्न खोज्नु भएको चाहिँ के हो यो?
यो एउटा विषयलाई अर्कै विषयमा लिएर जाने हैन, विषयान्तर गर्ने। देशमा एमसिसीको प्रसङ्ग चलिराखेको छ हैन, टेबल गर्ने प्रसङ्ग चलिराखेको छ, आन्दोलन चलिराखेको छ, त्यो विषयमा उहाँहरूको छलफल चल्दैन। राष्ट्रियता दिनानुदिन कमजोर बन्दै गइरहेको छ, अर्थतन्त्र दिनानुदिन कमजोर बन्दै गइरहेको छ, देशको चाहिँ शिक्षा स्वास्थ्य त्यत्तिकै दिनानुदिन कमजोर अवस्थामा छन् ती क्षेत्रहरू, रोजगारको अवस्था झन्झन विकराल बन्दै गइरहेको छ। यसमा उहाँको छलफल चल्दैन, चर्चा चल्दैन। केपी ओलीजीलाई आफू सत्ताबाट बाहिरिसकेपछि भाउन्न भएको छ। त्यो भाउन्न भइसकेपछि त्यो पीडालाई अनेक तरिकाबाट चाहिँ उहाँ पोख्दै हिँड्नुभएको छ। यो यस्ता उटपटाङ गफहरू उहाँ पटक पटक गरिराख्नुहुन्छ। यो उटपटाङ गफ हो यो, हैन।
उहाँको के हो, जस्तै कहिले चाहिँ यो देश बिगार्ने, विभिन्न सन्धिहरू गर्ने, देश बेच्ने भनेको नेपाली कङ्ग्रेस हो भन्ने प्रकारको कहिलेकाहीँ अभिव्यक्ति दिनुहुन्छ। अब अहिले आएर यदि गठबन्धनको सरकार तपाईँहरू तोड्न तयार हुनुहुन्छ भने त्यसमा हाम्रो सहभागिता रहन्छ, एमसिसी संसदबाट अनुमोदन गरौँ, त्यसका निमित्त हामी तयार छौँ र चुनावमा पनि जाउँ, यस्तो प्रकारको प्रस्ताव अहिले राखेको देखियो। केपी शर्मा ओलीको वास्तविक क्यारेक्टर के हो, कस्तो प्रकारका पात्र हुन् केपी शर्मा ओली?
राष्ट्रघात गर्नलाई केपी ओली कहिले पछि हट्नुभयो र? महाकाली सन्धिताका पछि हट्नुभयो कि हैन? अहिले एमसिसी ताका पछि हट्नु भएको छ कि? बाँकी चाहिँ नि अब देशका चाहिँ भनौँ न त्यत्रा चाहिँ नि महत्त्वपूर्ण निर्णयहरू गर्नलाई, जस्तो चाहिँ यति ओम्नी पोस्नलाई उहाँ पछि हट्नुभयो कि? उहाँ कुन चाहिँ काममा पछि हट्नुभयो त राष्ट्रघातको, होइन? उहाँ अहिले जुन चाहिँ सम्झौताको कारणले हाम्रो भूमि जुन हो लिपुलेक कालुवापानी लिम्पियाधुरामा प्रश्न उठेको छ, त्यो सम्झौता उहाँ ठिक छ भन्दै हुनुहुन्छ भने उहाँ कुन मानेमा, कुन आधारमा, कुन तर्कले चाहिँ उहाँ राष्ट्रवादी हुनुभयो? त्यसैले उहाँले आफूलाई चाहिँ राष्ट्रवादी भन्ने होइन, त्यो। तर राष्ट्रघाती काम गरेर त उहाँ आफै उद्धत हुनुहुन्छ त। त्यसैले ओलीका राष्ट्रवादको त के कुरो गरिसाध्य के भयो र, होइन? उहाँ छिनमै एउटा कुरा गर्नुहुन्छ, छिनमै अर्को कुरा गर्नुहुन्छ। उहाँले चाहेर चाहिँ त्यो उहाँले मनैदेखि चाहेर ल्याएको हो र त्यो त चाहिँ जनताको आन्दोलन उठिसकेपछि सबैले चाहिँ त्यो नक्सा पास गर्नुपर्छ भनिसकेपछि ल्याउनु भएको चुचे नक्सा उहाँ एक्लैले त्यसको जस लिन खोज्नुभयो। तर त्यो चुचे नक्सा हामीले चाहिँ सार्वजनिक गर्नुपर्छ, यो चाहिँ नक्साको बदला नक्साले दिनुपर्छ भन्दा हामीलाई धरपकड गर्ने पनि ओलीकै सरकार हो, हामीलाई थुनामा राख्ने पनि ओलीकै सरकार हो, होइन? जनताका टाउका फुटाउने पनि तिनै ओलीको सरकार हो। यदि उनी राष्ट्रवादी थिए भने त पहिलो चरणमै विवादको उठान भइसकेपछि यो के रहेछ त भनेर त गम्भीरतापूर्वक हेर्नु पर्थ्यो र जनताको विरोधलाई थेग्न नसकेपछि उनी चाहिँ बाध्य भएर चाहिँ नक्सा ल्याएका हुन्। र त्यो नक्सा चाहिँ भनौँ न लिम्पियाधुरा कालापानी लिपुलेखको नक्सा सार्वजनिक गरिनु भनेको यो नेपालीको जित हो। यो फगत एउटा ओलीले मात्रै त्यसको जस लिने कुरो होइन। त्यसैले ओली यस्ता बेला बेलामा चाहिँ रायपाटे कुराहरू गरिराख्ने मान्छे हुन्, गरिराख्छन् उनले त्यस्ता। तर यसमा के छैन भन्नुहुन्छ भने नितान्त देशभक्ति ओलीमा देखिएन। किनभने नेपालको नक्सा भएको केक काट्ने पनि ओली हुन्। नेपालको नक्सा भएको केक जुन हाम्रो संस्कारमा छैन, होइन? हाम्रो संस्कारमा, प्रचलनमा, रीतिरिवाजमा, चालचलनमा केहीमा नभएको चिज त्यो प्रधानमन्त्री आफू प्रधानमन्त्री पनि भइसकेको मान्छे आफै प्रधानमन्त्री रहेकै बखतमा देशको नक्सा भएको केक काटिनु त्यो कम गम्भीर कुरो थिएन। त्यसैले ओलीका देशभक्ति भनेको पानीको फोका सरह हो। त्यो छिनमा फुटुक्क यसो निस्किन्छ, त्यसपछि पेट्ट फुटेर जान्छ। त्यो पानीको फोका सरह हो। त्यसमा हामीले अल्मलिनु जरुरी छैन।
एमसिसीको सन्दर्भको कुरा गर्ने हो भने चाहिँ ठुला राजनीतिक दलहरू यसको सकारात्मक पास गर्ने पक्षमै देखिन्छन्। शेरबहादुर देउवा आफै सरकारको नेतृत्वकर्ता भइहाल्नुभयो, त्यसमा माधव कुमार नेपालको एकीकृत समाजवादी पार्टी पनि सकारात्मक पक्षमै देखिन्छ, माओवादी केन्द्र पनि सकारात्मक नै देखिन्छ, त्यसै गरी केपी शर्मा ओलीको नेकपा एमाले पनि सकारात्मक नै देखिन्छ। यसो हेर्दाखेरि अङ्कगणितै हिसाब किताब गर्दाखेरि त यदि ती पार्टीहरू मिले भने त पास हुने सम्भावना देखिन्छ। फेरि
होइन, यो पास र फेलको सवाल मात्रै छैन, यो अहिले मात्रै हुने होइन। पास र फेलले मात्रै यसलाई निर्धारण गर्दैन।
केले निर्धारण गर्छ खास?
अब यो विशेषता के हो भन्नुहुन्छ भने यदि यी पार्टीका नेताहरूले एमसिसी पास गर्नलाई निर्णय गर्नुभयो भने, मैले अघि पनि भने, निर्णय गरेको तत्कालपछि त्यही पार्टीभित्रका चाहिँ नेता कार्यकर्ताहरूमा विद्रोह जन्मिन्छ। तत्कालबाट संसदबाट पास गर्ने चाहिँ चेष्टा गर्दै गर्दा पनि नेपाली जनताले उहाँहरूलाई सितिमिति त्यो सजिलो ढङ्गले अगाडि बढ्न दिनुहुन्न। एक दोस्रो कुरो, पास गरेरै आउनुभयो यदि भने पनि त्यसपछि उहाँहरूको जिन्दगी असुरक्षित हुन्छ, देश एउटा द्वन्द्वमा जान्छ, नसोचेको अकल्पनीय घटनाहरू नेपालमा हुन्छन्। यो ठट्टा छैन,
जस्तै उहाँहरूको जिन्दगी असुरक्षित हुन्छ भनेर भन्नुभयो नि, त्यो कसको पाटोबाट असुरक्षित हुने हो?
नेता असुरक्षित हुन्छन्, त्यो जनताकै पाटोबाट असुरक्षित हुन्छ। जनताले उहाँहरूलाई राख्नुहुन्न। नेपाली जनतालाई उहाँहरूले पटक पटक जिस्काइराख्नु भएको छ। नेपाली जनता अहिले सुसूचित हुनुहुन्छ, आफ्नो देशभक्तिपूर्ण चाहिँ निष्ठामा नेपाली जनता अडिग हुनुहुन्छ। नेपाली जनतालाई पटक पटक जिस्क्याउने, होच्याउने दुस्साहस यी नेताहरूले गरे भने यी नेताहरूको ज्यान रहँदैन। यो कन्फर्म हो। र नेपालमा एक प्रकारको सशस्त्र चाहिँ युद्धको दिशातर्फ देश जान्छ र कति नेपालीहरू अमेरिकीहरूको गोलीको चारा बन्नु पर्ला, कति नेपालीहरू चाहिँ नेपालभित्रै चाहिँ आफ्नै दाजुभाइहरूबाट चलेको गोलीको शिकार हुनुपर्ने हो, थाहा छैन। यस्तो गम्भीर अवस्थामा, जटिल अवस्थामा देश जाँदैछ। ठट्टा गर्ने देशलाई नेताहरूले चाहिँ ठट्टा यो च्यागफ गरेको देश त त्यस्तो होइन। नेपाली जनता चुप लगाएर बस्नु भएको छैन। नेपाली जनताले उहाँहरूलाई राम्रो चाहिँ सबक सिकाउनुहुन्छ। उहाँहरूको ज्यान सुरक्षित छैन, हुँदैन, हुने छैन। त्यो क्रान्तिको, त्यो हतियार युद्धको नेतृत्व जनसमाजवादी पार्टी नेपालले लिनुपर्ने हुनसक्छ र आवश्यकता पऱ्यो भने लिन्छ।
हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
हस्, धन्यवाद, नमस्कार।
Online TV.